के तपाईलाई थाहा छ, उदयपुरको यो सुन्दर पहाडमा एउटा यस्तो प्रेम कथा लुकेको छ जसले आज पनि धेरैको मुटु छुन्छ। यो हो उदयपुरको बेलका नगरपालिकामा अवस्थित मैना राजा मैना रानी। समुद्री सतहबाट 1500 मिटर माथि रहेको यो ठाउँ इतिहास र प्रकृतिको अद्भुत सङ्गम रहेको छ। भनिन्छ यहाँ राजा र रानी बीचको यति गहिरो प्रेम थियो कि राजाको मृत्युको खबर सुन्ने बित्तिकै रानीले यही पहाडबाट हाम फालेर प्राण त्यागिन्। पछि राजाले पनि त्यहीँबाट फाल हाने। उनीहरूको यो त्यागको कथाले यो पहाडलाई आज पनि अमर बनाएको छ। यहाँबाट एकातिर विशाल सप्तकोशी नदी देखिन्छ भने अर्कोतिर सगरमाथाको दृश्य। किराँत समुदायको लागि यो ठाउँ पवित्र धार्मिक स्थल पनि हो, जहाँ वैशाखी पूर्णिमामा भव्य ठुलो मेला लाग्ने गर्छ। यदि तपाईँ इतिहास एडभेन्चर मन पराउनुहुन्छ भने यो ठाउँ मिस नगर्नुहोस्, एकपल्ट अवश्य भ्रमण गर्नुहोस्। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फ्रेममा। आज चाहिँ हामी विभिन्न ठाउँहरू घुम्ने क्रममा चाहिँ उदयपुरको बेलुका 7मा रहेको मैना राजा मैना रानीतर्फ लाग्दैछौँ। यो ठाउँ अलिकति सुन्दर साथै अलिकति रहस्यमय पनि लागिरहेको छ भनेदेखि आजको भिडियोमा हामीले तपाईँहरूलाई चाहिँ यहाँको सुन्दरता, इतिहास र यो बाटोमा भएका अनुभवहरू पनि भिडियो मार्फत सेयर गर्नेछौँ हैन। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको हाम्रो यात्रा चाहिँ उर्लाबारीबाट इटहरी हुँदै कान्छी चोक आइपुगेर कान्छी चोकबाट चाहिँ हामी चतरासम्म आइपुगिसकेका छौँ। चतरा पुलसम्म चाहिँ कान्छी चोकबाट चाहिँ लगभग लगभग 23 किलोमिटर रहेको छ र यो पुलबाट चाहिँ हामी चाहिँ मैना मैनी जानको लागि चाहिँ तपाईँहरूलाई लोकेसन देखाउँदैछौँ होइन। यो ठ्याक्कै चाहिँ चतरा पुल रहेको छ, सप्तकोशी माथि निर्माण भएको पुल छ र पुल चाहिँ क्रस गर्दै गर्दा पुल कट्ने बित्तिकै तपाईँहरूले चाहिँ दाहिने साइडपट्टि चाहिँ एउटा बाटो देख्नुहुन्छ होइन। त्यो बाटो भएर चाहिँ जानुपर्ने हुन्छ। एउटा चाहिँ पुलिसको बिट पनि रहेको छ सँगै, तपाईँले देख्नुहुन्छ। हामी ठ्याक्कै अहिले पुल कटिसक्यौँ। पुल कट्ने बित्तिकै अगाडि तपाईँले देख्न सक्नुहुन्छ एउटा निलो खालको छ होइन। त्यताबाट चाहिँ अब हामी त्यही बाटो भएर चाहिँ हामी मैनामैनीतर्फ लाग्नेछौँ। यहाँबाट चाहिँ मैनामैनीसम्म पुग्नको लागि चाहिँ ठ्याक्कै 14देखि 15 किलोमिटरको डिस्टेन्स रहेको छ। बाटो 7-8 किलोमिटर जस्तो चाहिँ पुरै रफ बाटो रहेको छ होइन। र हामीले तपाईँलाई यो बाटोको यात्रासँगै र मैनामैनीको इतिहासलाई पनि स्मरण गराउँदै र इतिहासको बारेमा पनि केही कुरा तपाईँहरूलाई भन्दै लिएर जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालको कोशी प्रदेश उदयपुर जिल्ला प्राकृतिक सुन्दरता र ऐतिहासिक धरोहरले भरिपूर्ण छ। यहाँ धेरै यस्ता ठाउँहरू छन् जसले कथा सुन्दा हामी अचम्मित पर्छौँ र यस्तै एउटा गन्तव्य हो मैना राजा मैना रानी। यसको कथाहरू चाहिँ तपाईँले कयौँ फिल्मका गीतहरूमा होइन र कयौँ दोहोरी गीतहरूमा धेरै सुनिन्छ, तर यो ठाउँ अलिकति ओझेलमा परेको छ। र आज हामी यो भ्लगमा चाहिँ तपाईँलाई यो ऐतिहासिक स्थलको एउटा रोचक यात्रामा लैजानेछौँ। बाटो एकदमै अप्ठ्यारो रहेछ होइन र चाहिँ दुई चार ठाउँमा चाहिँ पुलहरू पनि रहन्छ। अलिकति बाढी आउने बेलामा त बर्खामा चाहिँ यो बाटो हिँड्न अझै अप्ठ्यारो हुने ठाउँ पनि रहेछ होइन। उदयपुरको बेलका नगरपालिका साबिकको मैनामैनी गाविसमा अवस्थित यो क्षेत्र समुद्री क्षेत्रबाट लगभग लगभग 1500 मिटरमा उचाइमा रहेको यो ठाउँ एउटा पर्यटकीय स्थल मात्रै होइन, यो किराँतकालीन इतिहास र एउटा प्रेम अमर कथाको साक्षी पनि हो। उदयपुरको मैनामैनी क्षेत्रमा प्रचलित मैना राजा मैना रानीको बारेमा मुख्यतया दुईवटा चर्चित किंवदन्तीहरू छन्। एउटा प्रेम र अर्को वियोगसँग जोडिएको र अर्को वीरता र जादुमय शक्तिसँग पनि जोडिएको भन्ने चाहिँ बुझिएको छ। यी कथाहरू पुस्तान्तरण हुँदै आएका लोककथाहरू जस्तै हुन्। यो मैना मैनी मन्दिर कति टाढा छ?
यही नै, यो डाँडा नै।
उता जाने हो?
यो यता त्यहाँ पुग्छ। ए, उता निक्ल्नु भएको।
सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई वियोगान्त प्रेम कथा सुनाउँदैछु। यो कथा अनुसार प्राचीन कालमा यहाँका राजा रानी एकअर्कालाई असाध्यै माया गर्थे। उनीहरूको प्रेम यति गहिरो थियो कि उनीहरू एक क्षण पनि छुट्टिएर बस्न सक्दैनथे। एकपटक उनीहरूको राज्यमा शत्रुले अचानक आक्रमण गरे र राजा युद्ध मैदानमा लड्न गए। युद्धकै क्रममा राजाको मृत्युको भएको गलत खबर रानीसम्म पुग्यो। त्यो पीडा सहन नसकी रानीले एउटा भिरबाट हाम फालेर आत्महत्या गरिन्। पछि जब राजा युद्ध जितेर फर्के, रानीको मृत्युको खबर सुनेर उनले पनि त्यही ठाउँबाट हाम फालेर ज्यान दिए। उनीहरूको यही निस्वार्थ प्रेमको सम्झनामा यो ठाउँलाई मैना राजा मैना रानी भन्न थालियो। स्थानीयका अनुसार पनि उनीहरूको प्रेमको प्रतीक र संरक्षणको देवताको रूपमा पुज्ने गर्दछन्। अर्को कथा रहेको छ किरातकालीन वीरता र शक्ति। मैना राजा मैना रानी अत्यन्तै शक्तिशाली र न्यायप्रेमी शासक थिए। उनीहरूको दैविक शक्ति भएको विश्वास गरिन्थ्यो। भनिन्छ उनीहरूको दरबार शत्रुले देख्न नसक्ने गरी बनाइएको थियो। जब शत्रुहरू आक्रमण गर्न आउँथे, रानीले आफ्नो तान्त्रिक शक्तिले कुहिरो वा बादल निम्त्याएर दरबारलाई लुकाइदिन्थिन्। स्थानीय बुढापाका भन्छन् कि यहाँका पुराना भग्नावशेषहरूमा अझै पनि राजा रानीका सुनका गहना र भाँडाकुँडाहरू लुकेका छन्, तर ती वस्तुहरूलाई कसैले लोभ गरेर निकाल्न खोजे अनिष्ट हुने जनविश्वास पनि रहेको छ। यहाँनिर पुग्दा तपाईँहरूले दुईवटा बाटोहरू देख्न सक्नुहुन्छ। त्योबाट तपाईँ दाहिनेपट्टि जानुभयो भने चाहिँ त्रिवेणीको सङ्गम स्थलपट्टि जानुहुन्छ भने चाहिँ कि देब्रेतर्फबाट मैना राजा रानी जानुपर्ने हुन्छ। र बाटो चाहिँ एकदमै स्पष्ट छ, त्यस्तो विधि खोजिरहनु पर्ने छैन। जुन मूल बाटोलाई तपाईँले समातेर जानुभयो भने तपाईँ मैना राजा मैना रानीको गेटमै पुग्नुहुनेछ। तेस्रो मैना मैनी नामको उत्पत्तिको बारेमा चाहिँ कुरा गर्दैछु। यो ठाउँमा पहिलेदेखि नै मैना चराहरूको ठुलो वासस्थान थियो। राजा र रानीलाई यो चराहरू असाध्यै मन पर्थ्यो र उनीहरूले चराहरूसँग कुरा गर्न सक्थे भन्ने विश्वास गरिन्छ। त्यसैले यो ठाउँको नाम नै मैना मैनी रहन गएको हो भन्ने पनि बुझाइरहेको छ। मैले यहाँनिर तपाईँहरूलाई सुँगुरको एउटा स्ट्याचु पनि देखाइरहेको छु होइन, जुन चाहिँ एउटा बिच चाहिँ ठाउँमा बनाइएको छ। यो बाटोमा आउँदाखेरि यो पर्यटकहरूको लागि भनेर बनाइएको भन्ने बुझेको थिएँ होइन। स्थानीय बुढापाकाहरूको यो पनि भनाइरहेको छ भने जुन मन्दिर क्षेत्र रहेको छ त्यो पुरानो भग्नावशेषहरूमा चाहिँ अझै पनि राजा र रानीका सुनका गहना र भाँडाकुँडाहरू पनि लुकेका छन् भनेर भनिन्छन्। तर ती वस्तुहरू कसैले लोभ गरेर निकाल्न होइन चोर्न खोजेमा चाहिँ ठुलो अनिष्ट हुन्छ उसको भन्ने पनि जनविश्वास रहिआएको छ। म चाहिँ मैनामैनी चाहिँ मन्दिर भएको क्षेत्रमा आइपुगिसकेको छु, तल गेटमा आइपुगिसकेको छु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यसरी बाटोको फेसमा चाहिँ गेट रहेको छ। अब यहाँबाट चाहिँ म अगाडि बढ्ने क्रममा छु होइन। र यहाँबाट देखिने दृश्यहरू भनेको तल बगिरहेको विशाल सप्तकोशी नदी र उत्तरतर्फ सगरमाथा लगायतका विभिन्न हिम श्रृङ्खलाहरू प्रष्ट देख्न सकिन्छ भन्ने बुझेको छु। तर आज चाहिँ अलिकति कुहिरो लागिरहेको कारणले गर्दा मैले त्यो देख्न सकिरहेको छैन भनेदेखि चाहिँ हाइकिङको लागि पनि चतराबाट अथवा रामपुरबाट उकालो चढ्दै जाँदा गरिने पदयात्राले तपाईँलाई एउटा थकान होइन ताजगी महसुस गराउने गर्छ भनेदेखि सहरहरूको कोलाहलबाट टाढा वनभोज होइन अब ध्यान गर्नको लागि एकदमै उत्कृष्ट स्थान रहेको छ। म चाहिँ मन्दिर क्षेत्रमा आइपुगिसकेको छु होइन। र अब तपाईँहरूलाई मैले मन्दिरको पनि दर्शन गराउनेछु। देश विदेश जहाँ रहेर पनि मैना राजा मैना रानीको चाहिँ तपाईँले मन्दिरको पनि दर्शन गर्न सक्नुहुनेछ। आज मलाई लागेको कुराहरू चाहिँ के छ भने यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ गुरु योजना चाहिँ मास्टर प्लान अनुसार निर्माण गरिनुपर्ने थियो। सबैभन्दा पहिले दरबारको भग्नावशेष मन्दिरहरू रहेको क्षेत्रलाई पुरातात्विक क्षेत्रसँग घोषणा गरी सिमाना छुट्याउनुपर्छ। पुरातत्व विभागसँग समन्वय गरेर त्यहाँका इट्टा संरचनाहरू उत्खनन र अध्ययन गराइनुपर्छ। बेलुका र चतरालाई त्यहाँ पुग्ने बाटोलाई बाह्रै मास चल्ने गरी ग्राभल कालोपत्रे गर्नु जरुरी छ भने बाटोमा विश्राम स्थल, पिउने पानीको सुविधा, रेलिङ सहितको व्यवस्था, पदमार्ग पनि बनाउनुपर्छ। यो क्षेत्रमा मोबाइल नेटवर्क पहुँच, उज्यालोको लागि सोलर लाइटहरूको व्यवस्था अझै गर्नुपर्ने देखिन्छ होइन। यहाँको इतिहास, किंवदन्ती र महत्त्वहरू बुझ्ने गरी एउटा सूचना केन्द्रमा सानो सङ्ग्रहालय स्थापित गर्नुपर्छ। नगरपालिकाको वेबसाइट र सामाजिक सञ्जालको यो ठाउँको डकुमेन्ट्री फोटोहरू राखेर प्रसार पनि गर्नुपर्ने देखिन्छ। प्रत्येक वर्ष लाग्ने मेलालाई अझ व्यवस्थित र ठुलो बनाएर महिना महिनी पर्यटक महोत्सवका रूपमा मनाउन पनि सकिन्छ होइन। पर्यटकहरूलाई बस्न, स्थानीय खानाको स्वाद लिनको लागि नजिकै गाउँहरूमा सामुदायिक होमस्टे सञ्चालन गर्न पनि तालिम अनुदान दिनुपर्छ। स्थानीय युवाहरूलाई यहाँको इतिहासबारे तालिम दिएर टुर गाइडहरूको रूपमा पनि तयार गर्नुपर्ने हुन्छ होइन। कोशी नदी, हिमाल स्पष्ट देखिने ठाउँमा एउटा व्यवस्थित भ्यू टावरहरूको निर्माण गर्नुपर्ने पनि आवश्यकता रहेको छ भने प्लास्टिक निषेधित क्षेत्र घोषणा गरी ठाउँ ठाउँमा डस्टबिन, शौचालयहरू प्रयोग गर्नुपर्ने एकदम जरुरी देखिएको छ। र नगरपालिकाहरूलाई चाहिँ मेरो विशेष सुझाव के छ भने पर्यटक नै विकासको आधार हो भन्ने नारालाई सार्थकता बनाउन आगामी बजेटमा यो क्षेत्रलाई विशेष गौरवको आयोजना अन्तर्गत बजेट विनियोजन गर्न पनि एउटा दबाब दिनुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। यी क्षेत्रहरू विशेष गरी किराँत समुदायको आस्थाको केन्द्र रहेको छ भनेदेखि प्रत्येक वर्ष वैशाख पूर्णे उभौलीको समयमा ठुलो मेला लाग्ने गर्छ र स्थानीयहरूले यसलाई आफ्नो पुर्खाको पवित्र थलोको रूपमा मान्ने गर्छन् र यहाँ पूजाआजा गर्दा मनोकांक्षा चाहिँ पुरा हुने जनविश्वास गरिन्छ। र अहिले यहाँ आइपुग्दाखेरि यहाँ भएका यो पर्खालहरू पनि भत्किएर जीर्ण अवस्थामा तपाईँहरूले यो एउटा इतिहासलाई यति नजिकबाट देख्दाखेरि कसको चाहिँ मन नरोला होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुराना पुराना भग्नावशेषहरू छन्, त्यसलाई चाहिँ केही पनि व्यवस्थासँग छोडिएको अवस्थामा छ होइन। र यहाँ चाहिँ अहिले हामी लगभग लगभग 10 बजेको टाइममा यहाँ 9:30 बजेको टाइममा यहाँ आइपुग्दाखेरि कोही पनि हुनुहुन्न थियो। यहाँ पुजारी नजिकै बस्नुहुँदो रहेछ, उहाँको छोरा हुनुहुँदो रहेछ। हामीले उहाँलाई बोलाएर चाहिँ यहाँको मन्दिर चाहिँ पूर्वको ढोका खोलेर दर्शन गराइदिनु भयो होइन। र यहाँ बिहान र बेलुका गरेर चाहिँ पूजा गरिँदो रहेछ र अहिलेसम्म उहाँहरूले चाहिँ यो पूजा गरिरहनु भएको छ। तर नेपाल सरकारको चाहिँ अलिकति नेपाल सरकारले यस्ता एउटा ऐतिहासिक कुराहरूलाई चाहिँ व्यवस्था गरेर छोडिरहेको जस्तो अनुभव लाग्यो मलाई चाहिँ। यहाँ आएर पूजाआजा गर्दाखेरि आफ्नो मनोकांक्षा पुरा हुने जनविश्वास पनि रहेको छ। तपाईँ यदि प्रकृति प्रेमी, इतिहासमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ भने यो ठाउँ त तपाईँको लागि स्वर्ग नै हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यी जुन मूर्तिहरू छन् यो 14औं 15औं शताब्दीका मूर्तिहरू रहेका छन्, जुन बाहिर यी यसरी बेवारिसी अवस्थामा यत्रतत्र छरिएर राखिएको अवस्थामा छ होइन। कतिपयलाई त राख्नुभएको छ त्यहाँनिर होइन। त्यही त हो, सबै चिज अब बजेटको पनि अभाव नै होला, तर उहाँहरूले चाहिँ अहिलेसम्म एउटा आफ्नो कर्म चाहिँ गरिरहनु भएको देख्न सकिन्छ। यी मूर्तिहरू 14औं शताब्दीका मूर्तिहरू रहेको भन्ने बुझिएको छ होइन। भित्र हामीले चाहिँ मैना रानीको चाहिँ दर्शन गऱ्यौँ होइन। एकापट्टि चाहिँ किराँतेश्वर महादेव शिवको पनि मूर्ति रहेको छ, अब त्यता पनि दर्शन गर्नेछौँ। पहाडको ढुङ्गामा कुदिएका ओखल र जातोका आकृतिहरूलाई राजारानीले प्रयोग गरेको वस्तु मानिन्छ भने पुराना इट्टाका टुक्राहरू, पर्खालका अवशेषहरू यहाँ कुनै समयमा ठुलो बस्ती र दरबार रहेको सङ्केत गर्ने गर्छ। यहाँ प्राचीन दरबारका भग्नावशेष र पुराना इट्टाहरू अझै पनि देख्न सकिन्छ। यो क्षेत्र विशेष गरी किराँत समुदायको आस्थाको केन्द्र हो र यहाँ उभौली उर्भौली पर्वमा मेला लाग्ने गर्छ। मैना राजा मैना रानी क्षेत्र हाम्रो गौरव हो। यहाँको इतिहासलाई संरक्षण गर्नु र पर्यटन प्रवर्धन गर्नु हामी सबैको दायित्व हो। यदि तपाईँ अझै यहाँ आउनुभएको छैन भने अर्को विधामा योजना यही ठाउँको लागि बनाउनुहोस्, आउनुहोस्, दर्शन गर्नुहोस् होइन, यो ठाउँको दृश्यावलोकन गर्नुहोस्। अति नै सुन्दर ठाउँ रहेको छ र यहाँ आएर पूजाआजा गर्दा आफ्नो मनोकांक्षा पनि पुरा हुन्छ भन्ने जनविश्वास एकदमै धेरै रहिआएको छ। तपाईँलाई मैना राजा रानीको इतिहासको बारेमा होइन, मैले यहाँको बारेमा धेरै कुराहरू जानकारी गराउने कोसिस गरेँ। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरू यो ठाउँ भ्रमण गरिसक्नु भएको छ भने आफ्नो अनुभव पनि तपाईँले यो कमेन्टमा चाहिँ साझा गर्नुहोला।
साथीहरू, मैना राजा मैना रानीको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कार आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।